सारा सिक्किमको म्युनिसिपालिटीको अर्बन लोकल बडी मेम्बरको एउटा सीएम साहबलाई एउटा गुनासो, साथसाथमै एउटा रिक्वेस्ट पनि, बिन्ती पनि र उहाँहरूकोबाट अपिल पनि राख्न चाहेको छु है। र सीएम साहबले सबैजनालाई रेगुलर गरिदिनु भयो, सबै सारा सिक्किममा सबै रेगुलर भयो है। स्यालेरी पनि खानु थाल्यो उहाँहरूले, स्यालेरी पनि थाप्नु भयो है। तर यहाँ हाम्रो जति पनि सिक्किममा म्युनिसिपालिटीको हाम्रो अर्बन लोकल बडिज मेम्बरहरूको चाहिँ अहिलेसम्म रेगुलर हुन सकेको छैन है, उहाँहरूको रेगुलर हुन सकेको छैन। र त्यो प्रति उहाँहरूले बिचरा एकदम उहाँहरूले गुनासो पनि साथसाथमै सीएम साहबलाई अपिल पनि गर्न चाहेको छ उहाँहरूले है। म चाहिँ उहाँहरूको थ्रोबाट सीएम साहबलाई अपिल गरिदिन आएको छु है। र यो चाहिँ के अरे हाम्रो के अरे 6-7 जग्गा रहेछ, अल ओभर सिक्किममा हेऱ्यो भने 6-7 जग्गा रहेछ है। र बिचरा यो अर्बन लोकल बडिज मेम्बर जो पनि छ उहाँहरू है, बिचराहरू अहिलेसम्म बिचरा उहाँहरूलाई चाहिँ रेगुलर, उहाँहरूको अहिलेसम्म रेगुलर भएको छैन रहेछ है। त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रो पनि उहाँहरूको पनि रेगुलर गराइदिया जाओस्, हाम्रो पनि सीएम साहबले, हाम्रो सम्माननीय मुख्यमन्त्रीले चाहिँ हाम्रो पनि रेगुलर गरिदिया जाओस् भनेर उहाँहरूले अपिल पनि गर्नुभएको छ है। र म पनि साथसाथमै म पनि हाम्रो सीएम साहबलाई म पनि अपिल गरिदिन चाहन्छु कि उहाँहरू बिचरा त्यस्तो मैलाको गाडी कुदाउने हाम्रो ड्राइभर दाजुभाइहरू है, गार्बेजको गाडी कुदाउने के अरे ड्राइभर दाजुभाइहरू, अनि त्यो मैला विशेष गरेर मैला लोड गर्ने अनलोड गर्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ है। अनि म्युनिसिपालिटीको अफिसतिर काम गर्ने बिचरा हाम्रो सफाई कर्मचारीहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ। अनि जस्तै तपाईँको यो के अरे यो घर घरमा गएर बिचरा उहाँहरूले यो गार्बेजको पैसा उठाउनु यति बेसी उहाँहरूले बिचरा परिश्रम गर्नु परिरहेको छ है। त्यसले गर्दाखेरि उहाँहरू नै चाहिँ आज हाम्रो सिक्किममा छोडिनु भएको छ, उहाँहरू नै आज पछि पर्नु भएको रहेछ है। त्यसले गर्दाखेरि म पनि आज यो एउटा गम्भीरतापूर्वकले हाम्रो सीएम साहब सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले चाहिँ यस उहाँहरूप्रति यो हाम्रो म्युनिसिपालिटीको अर्बन लोकल बडिज मेम्बरहरूलाई चाहिँ गम्भीरतापूर्वकले सोचेर उहाँहरूलाई पनि एउटा न्याय दिलाइदिनुहुन्छ होला भन्ने बहुत ठुलो आशा राखेको छु। साथसाथमा उहाँहरू पनि सबैजनाकोबाट तपाईँलाई अपिल गर्न भएको छ, उहाँहरूले अपिल गर्नुभएको छ र रिक्वेस्ट गर्नुभएको छ कि हामीलाई पनि सीएम साहबले पछाडि नपारिदियोस् र हामीलाई पनि समयमा यो के अरे हामी जति पनि अर्बन लोकल बडी मेम्बरहरू छौँ हामीलाई पनि सीएम साहबले चाहिँ रेगुलर गरिदिया जाओस् भनेर उहाँहरूले पनि एकदम तपाईँलाई बिन्ती चढाउनु भएको छ। र म पनि हामी सारा सिक्किमकै पब्लिकको तर्फबाट पनि तपाईँलाई रिक्वेस्ट गरिदिन चाहन्छौँ हाम्रो के अरे म्युनिसिपालिटीको अर्बन लोकल बडी मेम्बरहरूलाई, किनभने उहाँहरूले चाहिँ बिचरा यति बेसी परिश्रम गरिरहनु भएको छ। बिचरा महिला ड्राइभरहरू पनि बिचरा मैला बोकेर बिचरा त्यस्तो दङदङ गनाउने मैला बोकेर के अरे गाडी कुदाउनु पर्छ। त्यो बिचरा मैला लोड अनलोड गर्ने भाइहरूलाई हेर्छु बिचरा उनीहरू बिचरा मास्क लाएर यति बिजोग छ, उहाँहरूले बिचरा भनेको जस्तो ड्रेसअप गर्नु पाउँदैन, भनेको जस्तो लुगा लाउनु पाउँदैन, भनेको जस्तो उहाँहरूले खानु पनि पाउँदैन, किनभने त्यो मैला गनाएको कारणले गर्दाखेरि। र त्यसले गर्दाखेरि अरू पनि बिचरा त्यो गार्बेजको उठाउनेहरू पनि बिचरा घर घर दौडिरहेको देख्छु है। अनि हाम्रो म्युनिसिपालिटीमा अफिसमा काम गर्ने हाम्रो जति स्टाफहरू हुनुहुन्छ है, मेम्बरहरू हुनुहुन्छ, हाम्रो अर्बन लोकल बडीको मेम्बरहरू हुनुहुन्छ, उहाँहरू पनि बेचेर यति बेसी खटिरहनु भएको छ है। त्यसले गर्दाखेरि म सीएम साहबलाई अपिल गरिदिन चाहन्छु, उहाँहरू सबैकोबाट पनि अपिल गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ, बिन्ती गर्नुभएको छ कि तपाईँलाई बिन्ती चढाउनु भएको छ कि हाम्रो पनि रेगुलर गरिदिया जाओस् सीएम साहबले भनेर उहाँहरूले बिन्ती गर्नुभएको छ। साथसाथमै हामी सारा सिक्किमको जनताको तर्फबाट पनि उहाँहरूलाई नै हामी अपिल गरिदिन चाहन्छौँ कि उहाँहरूको पनि रेगुलर समयमा रेगुलर गरिदिया जाओस्। यसमा चाहिँ एकदम हाम्रो सीएम साहबले एकदम गम्भीरतापूर्वकले सोचिदिया जाओस् भनेर म पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु र एकदम आशा राखेका छौँ हामीले। र हाम्रो अर्बन लोकल बडिज मेम्बरले पनि एकदम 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 धेरै आशा राख्नु भएको छ तपाईँप्रति। र समयमा यो अर्बन लोकल बडिजलाई चाहिँ मेम्बरलाई, बडी मेम्बरलाई चाहिँ एकदम तपाईँले न्याय दिलाइदिनुहुन्छ होला भन्ने बहुत ठुलो आशा राखेका छौँ। हवस्, धन्यवाद।